प्लिज अङ्कल, जे भयो भयो। यदि हजुरले मनबाट चाहनुभयो भने यो केस तुरुन्तै साम्य हुन्छ। प्लिज।
खै कहिलेकाहीँ त।
रात बिरात रक्सी खाएर मातिएका मान्छेका बिचमा मेरो श्रीमती नाचेको मन परेन मलाई।
भान्जी एकदम सङ्कटमा छिन् भान्जी।
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
ल, मैले तेरो 15 लाखको चेक रेडी गरिसकेको छु, गएर आफ्नो काम गर र आएर मलाई गुड न्युज चाँडोभन्दा चाँडो सुना। मेरो कान गुड न्युज सुन्नको लागि आतुर छ।
हस् मन्त्रीज्यू, तपाईँको जय होस्।
प्लिज अङ्कल, जे भयो भयो। यदि हजुरले मनबाट चाहनुभयो भने यो केस तुरुन्तै साम्य हुन्छ। प्लिज।
बुवा, म तपाईँको छोरा हुँ बुवा, एकचोटिलाई बचाइदिनुहोस्। आइन्दा यस्तो गल्ती गर्ने छैन बुवा।
पावर, पैसा, पहुँच।
मलाई माफ गरिदेऊ कपिलकी आमा, मैले छोरालाई सबै कुरा दिएँ तर संस्कार दिन सकिनँ सायद। यदि आज तिमी भइदिएकी भए यो सब हुँदैन थियो होला।
ल अब औषधि खाने बेला भयो, लाउनु त पानी।
जहिले पनि यो औषधि खान पर्ने दिक्क लाग्छ भने कहिलेकाहीँ त यो औषधि पनि खान छोडिदिउँ पो जस्तो लाग्छ।
अरे कस्तो कुरा गर्नुभयो भने अब बिरामी भएपछि उपचार गर्नु औषधि खानु त परिहाल्छ नि। यति औषधि खानु कस्तो गाह्रो हो तपाईँलाई। धन्न यो औषधि खान समेत भयो नि हामीलाई जुरेको छ, जसो तसो पुगेकै छ। यही औषधि खान नपाएर मर्नेहरू धेरै छन् हाम्रो देशमा।
ए साँच्ची सुन न, भान्जीसँग तिम्रो कुरा त भइरहेछ नि। धेरै दिन भयो भान्जीले फोनमा कुरा नगरेको मसँग। सन्चो बिसन्चो के छ बुझ्न पर्ने।
जहिले पनि हामीले मात्रै कुरेर बस्नु भन्ने छैन नि त भान्जीको फोन। यसो कहिलेकाहीँ त हामीले फोन गर्दा नि भइहाल्छ नि भान्जीलाई। बिचरा भान्जी कतिजनालाई मात्रै हेरौँ।
त्यो पनि ठिकै हो। बिचरा भान्जी बाहिरबाट साह्रै खुसी देखिए पनि भित्रबाट साह्रै दुखी छन्। भान्जीको बारेमा सोच्दा भित्रबाटै मन कुडिएर आउँछ।
मन त मेरो पनि त कुणिन्छ नि। हामीले हाम्रो सन्तान मानेर हुर्काएकी भान्जी, अब उनलाई दुःख पर्दा हाम्रो मन दुखेन भने हामी असल मामा माइजू कहाँ बन्छौँ र?
खै कहिलेकाहीँ त तकदिरले पनि असल मान्छेलाई नै ठग्दो रहेछ जस्तो लाग्छ। हामीले भ्याएसम्म असल संस्कार र सिप दिएर हुर्काएको हाम्रो भान्जीले राम्रो घर पनि पाएकै हुन्। सबै कुरा राम्रै थियो,
तर सन्तान भएनन्, यही कुराले पिर लिनुपर्ने भयो। गर्नु जति कोसिस त गरिसक्नुभयो सम्धिनज्यूले पनि। बिचरा मन कति खल्लो हुँदो।
किन नहुनु, मनै त हो, किन भइहाल्छ नि। जतिसुकै सम्झाइ बुझाइ गरे पनि दुख्छ, पोल्छ, छटपटी हुन्छ। सायद मनको विशेषता नै यही होला। आजसम्म एक्लै रमाउन जानेन मेरो यो मनले। तेरो भिनाजुले छोडेर गएपछि अत्यन्तै कष्टकर जीवन बिताएँ। दैवको लेखान यस्तै रहेछ भनेर सम्झाएँ यो मनलाई। छोराछोरी हुर्किँदै गए, बढ्दै गए, उनीहरू नै मेरो चोटको मलम बने। समय आफ्नै रफ्तारमा दौडिरह्यो, तर आज कता कता नमिठो नमिठो लागिरहेछ। शौर्य र मान्छेको सन्तान नहुनाले मन त्यसै दुखिरहन्थ्यो। कान्छोले अर्को पीडा थपिदियो, सोच्दै नसोचेको। रहे कुरा सुरभिको, उमेर बितिसक्यो, बिहेको कुरै सुन्न चाहदिनँ। खै पछि के हुने हो, के पत्तै छैन।
सबै कुरा के हुँदैछ कसो हुँदैछ भन्ने कुरा तपाईँ हामीमा जानकारी हुने हो भने त दिदी हामी मानव नभएर भगवान भइहाल्थ्यौँ। तपाईँले भोगेको त्यो कहाली लाग्दो जीवन, त्यो देख्ने साक्षी त एउटा म पनि हो नि दिदी। थाहा छ दिदी, मलाई सबै कुरा थाहा छ। अब तपाईँले आफ्नो मनलाई दह्रो बनाउनुपर्छ दिदी। हिजो त्यति ठुलो दुःखको पहाड सहन सक्ने मेरी दिदी आज यति कमजोर भएको हेर्न सक्दिनँ म। दिदी, जे निर्णय लिँदा तपाईँको मन खुसी हुन्छ तपाईँ त्यही निर्णय लिनुहोस्।
मैले तेरो कुरा बुझिनँ बहिनी।
कुरा स्पष्ट छ दिदी, एउटा राम्रो केटा खोजेर सुरभिको बिहे गरिदिनुहोस्। कान्छोले जे गर्यो उसकै खुसीमा रमाइदिनुहोस् तपाईँ पनि। रह्यो कुरा सौर्यको, उसको अर्को बिहे गरिदिनुहोस्। यति काम गरिदिनु भयो भने तपाईँ पनि खुसी, परिवार पनि खुसी। सोच्नुहोस्, एकपटक राम्रोसँग सोच्नुहोस् दिदी। भन्छन् नि, बी प्र्याक्टिकल।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क।
कहिल्यै यसो नगर्ने मान्छे किन होला हिजो आज यो व्यवहार? कहीँ कतै गल्ती मबाटै भएको त होइन? होइन होइन, मैले गल्ती गरेकी छैन, शौर्यले नबुझेको मात्र हो। सबै कुरा प्रष्ट छ, अरू केही छैन। कसरी बुझाउँ म शौर्यलाई? दुःख लाग्छ शौर्यको यो व्यवहारसँग। कसो गरौँ, कहाँ जाउँ, कसलाई भनौँ यो कुरा? मामा माइजूलाई भनौँ, उहाँहरू आफ्नै समस्यामा हुनुहुन्छ। मेरो कारण मामा माइजूलाई दुःख हुनु हुँदैन।
तिमीलाई राम्रोसँग सम्झाएको थिएँ, तिमीले पुरानो काम गर्नु पर्दैन भनेर, तर तिमीले आफ्नो मर्जी गरेरै छाड्यौ होइन?
आखिर तिमीलाई मेरो कामसँग के समस्या छ? के समस्या छ तिमीलाई?
समस्या छ र त भन्दैछु। जुन घरको बुहारी रातको 12 बजे डान्स रेस्टुरेन्टमा नाचेर यस्तो गेटअपमा यस्तो मेकअपमा घरभित्र कसैले पनि थाहा नपाउने गरी चुपचाप आउनुपर्छ भने त्यस्तो काम तिमीले किन गर्नु पर्यो? किन गर्नु पर्यो भन त?
ए उसो भए म नाचेको तिमीलाई मन परेन होइन?
तिमी नाच्नु नराम्रो भनेको होइन मैले। हो, मलाई थाहा छ नाच्नु कला हो, तर मैले यति मात्र भन्न खोजेको हो, तिमी नाच्ने ठाउँ गलत छ। रात बिरात रक्सी खाएर मातिएका मान्छेका बिचमा मेरो श्रीमती नाचेको मन परेन मलाई, मन परेन।
के मन पर्छ त तिमीलाई? के मन पर्छ? साडी लगाएर घुम्टो ओढेर तिम्रो घर परिवार भन्दै तिम्रो आमा, तिम्रो भाउजू, तिम्रो दिदीको वरिपरि घुमेको त्यो मन पर्छ तिमीलाई? त्यही भन्न खोजेको होइन तिमीले?
के भयो तिमीलाई? के भयो? तिमी ठिक त छौ नि?
एकदम नराम्रो सपना देखेँ भान्जीको। एकछिन भान्जीलाई फोन लाउनु त।
ल, सपना देख्दैमा यसरी आँटिनुपर्छ त?
भान्जी
अब यति बेला फोन नगर, भोलि बिहानै गरौँला, केही पनि हुँदैन, सुत।
होइन, भान्जी एकदम सङ्कटमा छिन् भान्जी। फोन लाउनु न भने एकचोटि छिटो।
अब यति बेला कसरी फोन गर्ने? सुत, भोलि बिहानै गरौँला। सुत सुत, तिमी सुत सुत, केही पनि हुँदैन, सुत न। कहीँ कतै सङ्कटमा त छैनन् हाम्री भान्जी। हे भगवान, रक्षा गर, सबै तिम्रै हातमा छ भगवान।